डेकोरेसनभरि
अलिकति खाएपछि।
दौरा सुरुवाल छेपारोलाई।
हाई एभ्रिवान, नमस्ते एन्ड जेडो। तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हाम्रो डी कम्पनीको पार्टी रहेको छ र अहिले चाहिँ म रेडी भइसकेको छु कुर्ता लाएर। हिजो चाहिँ हाम्रो फोटोसुट थियो, तर मैले हिजो चाहिँ भिडियो बनाएन, आज चाहिँ बनाउँदैछु। बाहिर चाहिँ एकदम पानी परिरहेको छ र अहिले हामी जान लागेको। अरू के के हुन्छ म तपाईहरुलाई देखाउने छु भिडियोमा। अब चाहिँ हामी आइपुग्न लागिसक्यौँ, चिच्यातनिरै हो हाम्रो चाहिँ। अनि हामी चाहिँ नजिकै हो के र, अनि बुढाबुढी वाक गरेर जाँदैछौँ। त्यहाँको कस्तो सबै डेकोरेसनभरि पानीले भिजाइसक्यो होला, म देखाउने छु। यिनीहरू चाहिँ फोटो खिच्ने, यस्तो छ डेकोरेसन चाहिँ यहाँको।
सेलिब्रेसन भन्दा पनि एकदमै एउटा हाम्रो कम्पनीमा अस्ति नै गर्नुपर्ने हो। अनि I was waiting until today. आज अलिकति चेस गरौँ भन्ने इन्टेन्सनले I was waiting. त्यसले गर्दाखेरि त्यो गर्नुभन्दा अगाडि चाहिँ फर्स्ट थिङ फर्स्ट, हाम्रो सम्पूर्ण ओसी साहब, गुरुजीहरू, भाइहरू अनि all families, thank you very much. तपाईँहरू आज पार्टीमा आइदिनु भयो अनि कङ्ग्रेचुलेट गरिदिनु भयो। अब गुरुजीहरूले 300 भन्नुभयो, मैले 400 भन्दा ठिकै हुन्छ होला नि त। लु, अब कम्पनीले अब है, by platoon $100 दिँदाखेरि पनि 500 हुन्छ, 500 is enough होला, I think.
Okay, तपाईँहरूको लागि चाहिँ यो एमटिभीको भाइहरूले चाहिँ उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ आमिर भाइ। हामीले रिप्रेजेन्ट गर्नुहुन्छ र हामीले चाहिँ उहाँ हाम्रो एनसेस्टरहरूलाई चाहिँ उहाँले thank you अनि त्यही भएर सल्युट गर्नुभएको।
अलिकति खाएपछि तागत आउँछ ज्यानमा, सोध्छु आखिर के छ यो क्यानमा? अब चाहिँ एउटा लास्ट पर्फर्मेन्स दिन गइरहेको छु। यो चाहिँ थोरै अलि सिरियस खालको छ, सुनेर साथ दिनु होला। जिउँदालाई त यहाँ हाँस्दा समेत आँसु आउँछ, जिउँदालाई त यहाँ हाँस्दा समेत आँसु आउँछ। यो शालिग हो जो एक नासले मुस्कुराउँछ। घर बगिसकेपछि दुई छोरा बाँकी छन्, घर बगिसकेपछि दुई छोरा बाँकी छन्। अब तिनलाई पनि खाडीले बगाउँछ। यहाँ जिउँदालाई त हाँस्दा समेत आँसु आउँछ। आँखैमा बन्दुक हान्दा नखस्ला आँसु, आँखैमा बन्दुक हान्दा नखस्ला आँसु, जो एकनासले मुस्कुराउँछ। आमा रोइरहेछिन् यही सोचेर सायद, आमा रोइरहेछिन् यही सोचेर सायद, छोराको लासले पनि उठेर फकाउँछ। यो शालिग हो जो एकनासले मुस्कुराउँछ। यहाँ जिउँदालाई त हाँस्दा समेत आँसु आउँछ। हस् त, धन्यवाद।
ल, अब चाहिँ यो चाहिँ एकदम इन्क्लुसिभ भयो। यो चाहिँ हाम्रो भान्जाहरूको पर्फर्मेन्सको लागि चाहिँ मैले चाहिँ उनीहरू तिनजनाको लागि चाहिँ गिफ्ट एरेन्ज गरेको छु। त्यो चाहिँ please bring forward, please.
अर्को नम्बरको लागि विजय गुरुजीले एउटा लकी नम्बर निकाल्दै हुनुहुन्छ, जुन चाहिँ हाम्रो पश्चिम रुकुमकोटबाट आएको एउटा लकी नम्बर रहेको छ, which is starting from 4.
अहिले चाहिँ हामी फर्किन लाग्यो। रातिको 12 नै बज्न लागिसक्यो, अझै पनि सकेको छैन त्यो प्रोग्राम। अनि हामी चाहिँ निस्किएको। मैले जति सक्छु त्यति भिडियोहरू गराएको छु, हेरिदिनु होला। आजको भिडियो यति नै। Bye bye, see you next video. चाबी कता राख्यो तिमीलाई पनि थाहा रहेछ, थाहा हुँदा हुँदै पनि नभए जस्तो नगर।
हे बेगुतालाई दौरा सुरुवाल, छेपारोलाई चस्मा, मैले थाहा पाएको छु चाबी राखेको छु तिम्रो ब्यागमा।
हे थाहा हुँदा हुँदै पनि किन नाटक गर्ने, अलिअलि भनेको त धेरै पो लागेछ।
हिँड्दा हिँड्दा मलाई कन्फ्युज भयो, कहाँ कहाँ राखे। हिँड्दा हिँड्दा मलाई थाहा भो मैले कहाँ राखेँ, जानुभन्दा अगाडि तिम्रो ब्यागमा मैले राखेको थिएँ।
अब त घर आइसके।
नजानेपछि यस्तै दोहोरी गाउँछौ तिमी।